श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भइसकेको छु। यदि हामीले सुतिसकेपछि पहिलो परा, दोस्रो परा, तेस्रो परा, चौथो परा गरी अनेक प्रकारका सपना देख्ने गर्छौँ। कसैले सुतिसकेपछि सपना देख्छ, कसैले दिउँसै सपना देख्छ। सुतिहाल्यो भने पनि कुर्सीमा बस्दा बस्दै निदाउँदा निदाउँदै पनि सपना देख्ने गर्दछ। आज मैले अनौठो सपनाको बारेमा लिएर उपस्थित भएको छु, जो राति सपनामा सुतिसकेपछि पहिलो परा, दोस्रो परा, तेस्रो परा, चौथो परा गरी विभिन्न सपना देखिने गर्दछन्, जसले गर्दाखेरि सपनामा कौवा देख्नुको अर्थ के हो, कौवा देख्दा कस्तो फलको प्राप्ति हुन्छ, शुभ हो या अशुभ हो, यसलाई हामीले विशेष रूपमा आज समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई सक्दो share, like, comment Facebook, Twitter, Instagram, मेसेन्जरमा गरिदिनु होला। यदि तपाईँले कागलाई चाहिँ एकदम अशुभ मान्ने गरिन्छ, अशुभ चराको रूपमा लिने गरिन्छ। यो मृत्युका देवता यमराजसँग सम्बन्धित छ, शनिदेवसँग सम्बन्धित छ। यो कुरालाई चाहिँ गरुड पुराणमा पनि उल्लेख गरिएको छ। त्यसैले सामान्यतः विश्वास गरिन्छ कि यदि सपनामा काग देखियो भने कुनै न कुनै अप्रिय घटनाहरू घट्ने गर्दछन्। तर सपनामा काग देख्नुको अर्थ सधैँ दुर्भाग्य या अशुभ हुँदैन। कहिलेकाहीँ काग देख्नु शुभ पनि मान्ने गरिन्छ। तर कागलाई तपाईँले कस्तो देखिन्छ, कस्तो अवस्थामा देख्नुहुन्छ, कस्तो बोली र वचनमा देख्नुहुन्छ, सपनाको विज्ञान अनुसार काग देख्नुको अर्थको बारेमा आज म समग्रमा लिएको छु। हजुरहरूले सक्दो भिडियोलाई सेयर अनि लाइक अनि कमेन्ट गर्नुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यदि सपना विज्ञान अनुसार, समुद्र शास्त्र अनुसार यदि तपाईँले चाहिँ सपनामा काग समातेको देख्नुभयो भने तपाईँको लागि यो शुभ सङ्केत हो। यदि कसैले काग समातेको सपनामा देख्यो भने शुभ सङ्केत हो। सपनामा काग देख्नुको अर्थ तपाईँलाई पारिवारिक जीवनमा सबै आवश्यकता, इच्छाहरू र मनोकामनाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। यदि सपनामा तपाईँको कागले केही चोरेको देख्नुभयो भने यो राम्रो सङ्केत होइन, एकदम अशुभ सङ्केत हो, जसले यसको अर्थ कुनै प्रकारको दुर्घटना या अनेक प्रकारको अशुभ सङ्केतहरू, यसको भविष्यमा नराम्रो प्रभावहरू, नराम्रो परिणामहरू हुन सक्छ। र यसै गरी कुनै कागको मृत्युको सूचक, यदि सपनामा काग डरलाग्दो आवाजहरू काँ काँ गरेर चिल्लाइरहेको छ, रोएको छ देख्नुभयो भने यो एकदमै नराम्रो सङ्केत, मृत्युको सङ्केत हो। यसको अर्थ घरमा केही नराम्रो घटनाहरू घट्न सक्छ, वास्तवमा केही कुनै कसैको मृत्यु हुन सक्ने सङ्केत एकदमै अशुभ सङ्केत हो, त्यसलाई शुभ मानिँदैन। र यसै गरी केही गलत कार्यहरू पनि हुन सक्छन्, जसले सपनाका शास्त्र अनुसार तपाईँले कागले तपाईँलाई लखेटिरहेको छ, तपाईँको पछि लागिरहेको छ भने त्यो एकदम नराम्रो सङ्केत हो र तपाईँको लागि कुनै गलत कार्यहरू जीवनमा कसैले षड्यन्त्रहरू देख्न लिएर अनेक प्रकारको अशुभ प्रभावहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्, त्यसलाई शुभ मानिँदैन काग देख्दाखेरि। यदि सपनामा हामीले प्रायःजसो धेरै नराम्रा सपनाहरू देख्छौँ, सपनामा काग देख्नु कसैसँग झगडाको सङ्केत, कसैसँग डर, एकदम अशुभ सङ्केतहरू र उडिरहेको काग देखियो भने सपनामा यो पनि अशुभ मानिन्छ, त्यसलाई पनि शुभ मानिँदैन। विज्ञान अनुसार यसलाई पनि अत्याधिक मानसिक तनावको सङ्केत, अनेक प्रकारको बाधाहरू, अवरोधहरूको सङ्केतहरू मान्ने गरिन्छ। सपनामा कागले टोक्यो भने, टोकिरहेको देखियो भने अनेक प्रकारका चोटहरू, बाधाहरू, अशुभ सङ्केतहरू मान्ने गरिन्छ। सपना विज्ञान अनुसार तपाईँको घरमा कोही बिरामी, कोही रोगी, कोही कष्ट, पारिवारिक सदस्य बीचमा कागको कारणले घातक रोगहरू लाग्न सक्ने सम्भावना धेरै हुन्छ। सपनामा यदि टाउकोमा काग बसेको देखियो भने कुनै आफन्तको विशेष गरेर तपाईँले त्यो देख्नुभयो भने कुनै पनि व्यक्तिको जीवनमा यदि सपनामा कुनै आफन्तको टाउकोमा काग बसेको देखियो भने त्यसलाई अशुभ सङ्केत मानिन्छ। सपना शास्त्र अनुसार यो अर्थले शत्रुमाथि तपाईँ एकदमै शत्रुको बीचमा पर्दै हुनुहुन्छ भन्ने सङ्केत हो। यसै गरी सपनामा काग रुखमा बसेको देखियो भने यसको अर्थ हो तपाईँको पार्टनर बीचमा एकदमै मतभेद हुन सक्ने, तपाईँको जोडीसँग मतभेद हुन सक्ने, प्रेम रिलेसन, पति पत्नी बीचमा समस्याहरू हुन सक्ने। सपनामा कागसँग कुरा गर्नुको अर्थ हो कि तपाईँको चाप्लुसीहरू गरिरहेका व्यक्तिहरू विज्ञान अनुसार या शास्त्र अनुसार तपाईँ जोगिनुपर्छ, तपाईँको बारेमा कसैले नराम्रो षड्यन्त्र रच्दैछ भन्ने सङ्केतहरू जीवनमा हुन सक्छन्। एकदमै अशुभ सङ्केत मान्ने गरिन्छ। त्यस्तो अवस्थामा पनि अनेक प्रकारका दुर्भाग्यवश घटनाहरू घट्ने गर्दछन्, नराम्रो प्रभावहरू मान्ने गरिन्छ। सपना शास्त्र अनुसार, विज्ञान अनुसार कागले चाहिँ सपनामा विज्ञान अनुसार सपनामा काग देख्नुको अर्थ केही जीवनमा अगाडि बढ्दाखेरि बाधाहरू आउने सङ्केत हो। सपनाका विज्ञान अनुसार कागको जोडी देखिए पनि अशुभ जोडी अशुभ सङ्केत मान्ने गरिन्छ। यसको अर्थ धोका हुन सक्ने। सपनामा कागले केही त्यस्ता जोडीहरू केही चोरी गरेको देख्नुभयो भने पनि यो ठुलै समस्याको सङ्केत हो, त्यसलाई शुभ सङ्केत मान्ने गरिँदैन। अनेक अनेक प्रकारका अशुभ सङ्केतहरू हाम्रो जीवनमा अनेक प्रकारका नराम्रा प्रभावहरू जीवनमा जोडिने गर्दछन्, त्यसकारणले यसलाई शुभ मान्न सकिँदैन। र यसै गरी शास्त्र अनुसार या हाम्रो धर्मशास्त्र अनुसार यो ज्योतिषशास्त्रलाई कागलाई कर्म न्यायका दाता शनिदेवसँग सम्बन्धित सपनामा काग देख्नुको कुराहरू, यसले कागलाई प्रायःजसो परिवर्तनको प्रतीक मानिन्छ। यो सपनाले जीवनमा केही आउने परिवर्तनको शुभ सङ्केत, शान्त स्वभावले खुसी भएको कौवा देख्नुभयो भने सकारात्मक पनि हुन्छ र केही पक्षमा नकारात्मक मैले भनिसकेँ। र ज्योतिष शास्त्र अनुसार सपनामा काग देख्नु प्रायःजसो हरेक चिजमा बाधै, तपाईँको काम ढिलो हुने, आफन्तबाट विरह हुने, साथसाथै तपाईँको लागि काग देख्नुको अर्थ जागरको प्रतीक हुने, मनोविज्ञान अनुसार मानसिक तनावहरू, डिप्रेसन, अनेक प्रकारको काग डर, चिन्ता, डर, त्रास, मृत्युको सङ्केत, भविष्यको बारेमा चिन्ता र कसैले दबाब दिएको, शत्रुले दबाब दिएको, भावनात्मक रूपमा एकदमै नराम्रो प्रतीकहरू, हाम्रो आत्मविश्वास कमजोर हुने र यसले गर्दाखेरि भावनाहरू बुझ्ने सङ्केत गर्नु पर्यो। सपनाको अर्थ यसले कागले चाहिँ तपाईँको लागि व्यक्तिगत जीवनमा फरक फरक परिस्थिति पारिरहेको छ। अब कतिको कुण्डलीमा त पितृ दोष, श्रापित दोष, अनेक प्रकारको बार बार कौवा देखिराख्यो भने मनोविज्ञान अनुसार तपाईँको लागि यसलाई अशुभ मानिन्छ। तर सपनामा काग देखिएर आत्तिनु चाहिँ पर्दैन, त्यसको समाधान गर्नुपर्छ। र सपनामा केवल एउटा सङ्केत तपाईँको भविष्यको ग्यारेन्टी चाहिँ हुँदैन, धेरै प्रकारले कौवा देखिने गर्छ। मृत्युको कारणले, शत्रुका कारणले, अन्य पितृका कारणले, कुनै श्रापित दोषका कारणले जीवनमा धेरै प्रकारका परिवर्तनहरू आउन सक्छन्। र सपनामा कागसँग केही कुरा गर्दाखेरि हामी विशेष गरेर जोगिनुपर्छ। काग देख्नु भनेको आफ्नो आत्मालाई परीक्षण गर्नु पर्यो, जोगिनु पर्यो। तपाईँलाई कागले चाहिँ धेरै प्रकारको अशुभ सङ्केतहरू, नराम्रो सङ्केतहरूको वृद्धि गरिरहेको अवस्थामा चाहिँ हामी कसरी कागको त्योबाट जोगिनु पर्ने भन्ने कुराहरू हजुरलाई जानकारी गराएको हुन्छ। यसो गर्दाखेरि कौवाले चाहिँ हामीलाई जीवनमा शुभ सङ्केत चाहिँ मानिँदैन। डिप्रेसन, चिन्ता, परिवर्तनको, असन्तुष्टिको सामाजिक स्थिति अनि भूत आत्माहरू। अब कतिपय कुराहरूमा काग देख्नु सपनामा चाहिँ विगतका कुनै समस्याबाट तपाईँलाई भूत प्रेतको बाधाहरू, ब्ल्याक म्याजिकहरू, तपाईँको कागहरू विभिन्न परिस्थितिमा देख्दाखेरि पनि अनेक प्रकारको समस्याहरू आउँछ भनेर भनिएको छ। तपाईँलाई वरिपरि कागहरू जम्मा भएको देखियो भने निरन्तर कहाँ कहाँ गरेर कराउँछ भने यो सङ्केत तपाईँको अशुभ हो, तपाईँको लागि राम्रो होइन। घर परिवारको घर वरिपरि उडिरहेको यदि कागहरू देख्नुभयो भने पनि पारिवारिक जीवनमा समस्या, तनाव, बाधाहरू, मृत्यु, घाइते कागहरू देख्नुभयो भने यो चिन्ता, गहिरो स्वभाव, स्वास्थ्यलाई अनेक प्रकारको समस्याहरू, कागले तपाईँलाई आक्रमण गरिरहेको देख्नुभयो भने शत्रुबाट एकदमै जोगिनुपर्छ। यो अशुभ सङ्केत हो। कागहरू बाटोमा आउँदैछन् तपाईँको भने यसले पनि अशुभ सङ्केतहरू लक्ष्यहरू। जङ्गलमा खेतमा कागहरू देख्नु भनेको तपाईँको लागि यो कुनै परिवर्तन या अलमल्ल परिने जस्तो कुराहरू जनाउँछ र यसै गरी अनेक प्रकारका समस्याको सामना गर्नुपर्छ। र काग देख्नु इसाई धर्म, बौद्ध धर्म, इस्लाम धर्मको वृद्धि पनि अलग अलग फलित गरेको छ। हामीले कागलाई सपनामा देख्नु भनेको त्यति राम्रो सङ्केत, त्यति शुभ राम्रो मानिँदैन। त्यस कारणले गर्दा सपनामा काग देख्नु भनेको एकदमै नराम्रो सङ्केत, एकदम अशुभ सङ्केत हो। त्यस कारणले गर्दा यस्तो अवस्थामा हामीले सपनामा यदि कुनै व्यक्तिले सपनामा कौवा देख्छ भने त्यसको लागि शुभ मानिँदैन भन्ने कुराहरू रहेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। अर्को भिडियोहरूको माझमा फेरि लिएर म उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।